अङ्गुली हाली रथ थामिन्। ओ हो जनिकम्प जनिकम्प धरती माता, हामी खेल्छौँ राम अवतार।
हो हो दोस्रो बाण दशरथले हाने, दानवको रथ छिन्न भिन्न पारे। हो हो जनिकम्प जनिकम्प धरती माता, हामी खेल्छौँ राम अवतार।
हो दोस्रो बाण दशरथले हाने, दानवको रथ छिन्न भिन्न पारे। हो जनिकम्प जनिकम्प धरती माता, हामी खेल्छौँ राम अवतार। हो दोस्रो बाण दशरथले हाने, दानवको रथ छिन्न भिन्न पारे। हो जनिकम्प जनिकम्प धरती माता, हामी खेल्छौँ राम अवतार।
हो हो तेस्रो बाण राजाले हाने, दैत्यको हृदय बिदारे। अकण्टक राज्य इन्द्रलाई सुम्पी, दशरथ अयोध्या फेरे। हो।
ए पण्डितजी पो पाल्नु भएछ। ए गुन्द्री ल्या त ढोगौँ। ए खाजा साजा क्या छ हेर्न, पाहुनालाई त्यसै पठाउन त भएन नि। कति कामले पाल्नु भएको हो कुन्नी।
ऋणको भाका पनि नाग्यो, त्यही 12 रुपियाँ ऋण सम्झाउँ भनेर।
त्यति जाब ऋणको लागि पनि पण्डितजीले क्या न दुःख पाउनु पर्थ्यो। खबर पठाएको भए म आफै आइहाल्थेँ नि।
पैसाको लागि मात्र होइन, पारी गाउँमा नि काम थियो, बाटामा परेको भएकोले यसो तिमी कहाँ नि पस्याएको।
वैशाख निक्लँदो म सामा ब्याज दुवै लिएर हाजिर हुने छु।
भइहाल्छ नि।
लिनुहोस् पण्डितजी।
असल मुङ्ग्रे केरा कि त मै हवस बेस अमिलो, कि त सेता मुला कि त बरु हवस साग उसको। असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्यायौ थालमा मकै तिमीले क्यान यसरी।
रामदल पाँडे यहाँको हाकिम भएर आउने भन्ने सुन्या नि मैले गाईगुई, क्या हो तपाईँलाई थाहा छ?
सुन्न त मैले पनि सुन्या।
पाँडे नै हाकिम भएर आया भन्या त जागिरमा टिक्न गाह्रो पर्छ कि क्या हो?
कर्मचारी भनेका त राजाका सिन्दुर परेका मान्छे हुन्, जो हाकिम भए पनि क्या फरक पर्छ र?
त्यसो भनेर क्या गर्नु? थापाका मान्छेलाई पाँडेले नसन्या, पाँडेका मान्छेलाई थापाले नसन्या। तपाईँलाई पनि त थापापट्टिका मान्छे भनेर भन्दा रहेछन् कन्ना पछाडि।
त्यही त, हेर न, चाँडेको जुदाई, बादशाहको मिचाई भनेको यही हो। ठुला ठुलाको पेचापेचमा सानातिना कर्मचारी पिसिने।
साँच्चै नै पाँडे काजी हाकिम भएर आया भन्या क्या गर्ने?
नुनको सोझो चिताएर काम गर्ने, त्यति गर्दा पनि सहेनन् भने घर फर्केर खेती किसान गर्ने। घर लड्याएको छैन, वन डढ्याएको छैन, क्याको पिर?
हुन त हो।
अहिले त भानुभक्तले खेतीपाती राम्रै चलाउनु भएको छ होइन?
चलाउन त चलाएकै छ, तर खेती किसानी भन्दा श्लोक कथनमै बल गर्छ।
न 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 न।
अपार संसार समुद्र महा डुब्या शरण कुन छ मलाई यहाँ, चाँडो कृपाले अहिले बताऊ।
श्री रामको पाउँछ मुख्य नाउँ।
दरिद्र नाउँ नरमा छ कसको,
विशाल तृष्णा घरमा छ जसको।
कुन हो धनी सब नरले कह्याको,
सन्तोषले जो छ खुसी रहेको।
जिउँदै मर्याको भनी नाम त कसको,
उद्यम बिना बित्छ काल जसको।
अमृत सरी कुन छ भन्या,
निराशा
पासा कौन हो,
ममतै छ पासा।
कौनै बखतमा पनि क्या नगर्नु,
पापमा अगाडि कहिले नसर्नु।
विद्वान पुरुषले कति काम गर्नु,
स्वधर्म थामिकन शास्त्र पढ्नु।
भानुभक्त बाजे कताबाट पाल्नुभयो?
मलाई तिमीले चिनेका छौ? मैले त चिनिन नि तिमीलाई।
मलाई चिन्नु भए रहेनछ, मैले त चिनेको छु बाजेलाई। श्रीकृष्ण पण्डित बाजेका नाति होइन? गाउँको घर रमघामा छ, बेसीको घर चुदी बेसीको पुरानो डिहीमा।
तिमीलाई मेरो बारेमा सबै कुरा थाहा रहेछ। तिम्रो घर चाहिँ कता नि?
ऊ त्यही पारी त हो नि।
क्या काम गर्छौ त नि?
देखिहाल्नुभयो नि, घाँस काट्ने काम गर्छु। घाँस दिन सक्या गाई पनि खुसी हुन्या। गाई भन्या कि लक्ष्मी हुन्।
लक्ष्मी खुसी पारेर धन पनि त निकै जम्मा गरेका होलौ नि।
क्या जम्मा गर्या भन्या खै, सुख दुःख गुजारा चल्याकै छ। बचाएर अलिकति धन जम्मा गरेको थिया, त्यो पनि धर्म कार्यमा लगाया। मरेर जाँदा कसैले श्री सम्पत्ति आफूसँग लाँदो रहेनछ। आफूसँग जाने त त्यही पाप र पुण्य। जति धन कमाए पनि क्या गर्ने, राम्रो काममा लाउन नसक्या।
क्या काममा लगायो त कमाएको धन?
गाउँको नजिकै बटुवाहरू हिँड्ने बाटो पारेर एउटा कुवा खनाया। बाटो हिँड्ने बटुवाहरूले थाक्या बेलामा प्यास लागेर त्यो कुवाको पानी झिकेर खाँदा मलाई कसो नसम्झेलान् त? धर्मको ठाउँमा धर्म, नामको ठाउँमा नाम। म मरेर गएपछि पनि त्यो कुवा छौन्जेल मेरो नाम कसो नलेलान् त? नाम बाँचिन्जेल मान्छेलाई मर्यो भन्न हुन्न। आफू मरेर गएपछि पनि आफ्नो नाम रहिरहोस् भन्ने चाहना हुँदो रहेछ मानिसलाई। मेरो कुरा कस्तो लाग्यो बाजेलाई?
मनासिब भन्यौ। तिमीले कति पढाएका छौ?
कति न कति, यही घाँस दाउरा यही नै हो हामीले पढ्याएको।
नपढाएको भया यत्तिका कुरा कसरी जान्यौ त?
तपाईँ जस्तै पढ्या लेखेको मानिसहरूको कुरा सुनेर।
तिमीले नपढाएर क्या गर्नु? मलाई पढायो। आफू मरेर गएपछि पनि पछिसम्म कीर्ति रहने काम गर्नुपर्छ भनेर सिकायो।
अब बाजे त्यस्तो क्या काम गर्नुहुन्छ त?
तिमी नै भन न, क्या गरौँ?
तपाईँ कति वर्ष
27 वर्ष।
कतिसम्म पढ्नु भएको छ? तपाईँका बाजेलाई त पण्डितहरू गणपतिकै अवतार भन्थ्या।
मैले संस्कृत अलिअलि पढाएको छु,
पुराण खुल्याएको छ कि छैन?
दुई चारचोटि बाँचेको छु।
उसो भए एउटा काम गर्नुहोस्।
भन न।
धर्मशास्त्रका कुरा, नीतिका कुरा, पुराणका कुरा सबै संस्कृतमा लेखिएका छन्। हामी जस्ताले बुझ्दैनौँ, पण्डितजी जस्तै पढ्या लेख्याका मानिसहरूले मात्रै बुझ्ने। हामी जस्ता नपढ्याका मानिसहरूले पनि बुझ्ने गरेर राम्रा राम्रा श्लोक भएको, सजिलो कथा पनि भएको, अर्थी शिक्षा पनि भएको, धर्म पनि हुन्या भाषा श्लोकमा एउटा राम्रो पुस्तक लेख्नुहोस्। तपाईँको पनि नाम हुन्या छ, दुनियाँको पनि भलो हुन्या छ।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
हामी जस्ता नपढ्याका मानिसहरूले पनि बुझ्ने गरेर राम्रा राम्रा श्लोक भएको, सजिलो कथा पनि भएको, अर्थी शिक्षा पनि भएको, धर्म पनि हुन्या भाषा श्लोकमा एउटा राम्रो पुस्तक लेख्नुहोस्। तपाईँको पनि नाम हुन्या छ, दुनियाँको पनि भलो हुन्या छ।
ततो राम स्वयं प्राह हनुमन्तम् उपस्थितम् शृणु तत्त्वं प्रवक्ष्यामि यात्मानात्मपरात्मनाम्। मर्यादा पुरुषोत्तम श्री रामको पावन गाथा यसले भक्ति मार्गतर्फ डोर्याउनेछ।
जीबा, यस्तो उत्तम कृति त भाषामै लेखिनु पर्ने।
ठुलो भएपछि तैँले कोसिस गर्नु, महायज्ञ गरे सरह पुण्य हुनेछ।
कदाचिन्नारदो योगी परानुग्रहकाङ्क्षया पर्यटन सकलान् लोकान् सत्यलोकमुपागमत्। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाख गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। सीताराम अघि तप गरिन् रत यहाँ, छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको, शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मंगल गरी, चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यका नाथ हरि।
अझै सकिएन? आधा रात भइसक्यो।
इति श्री बालकाण्ड भाषा सम्पूर्णम। शुभम। बल्ल बालकाण्ड सकियो।